मैले हजुरहरूलाई यो देखाउँदैछु। एउटा लिफ अनसक्सेस भए पनि अर्को लिफको यो बीचबाट आउने हो नि त, जरा मात्र भयो भने चाहिँ निकाल्नुलाई हामीलाई एकदमै इजी हुन्छ। हाई साथीहरू, म सहारा। आज चाहिँ मैले तपाईहरुलाई यो मेरो मोन्स्टेरा एकदमै ठुलो भयो, म यसको चाहिँ तपाईहरुलाई कट गरेर देखाउँछु है त। यसको यो नटहरू चाहिँ एकदमै छोटो छोटो छ हैन, काट्नलाई अलिकति धेरै मेहनत चाहिँ गर्नुपर्ने भएको छ भने यो चाहिँ पत्ताहरू एकदमै जोगाएर गर्नु पर्यो नि त। चाहिँ यो 10वटा पत्ता चाहिँ एकदमै राम्रो भएको छ हैन। आउनुहोस् साथीहरू, म यो कसरी काट्छु तपाईहरू हामी सँगै मिलेर काटौँ ल। काट्नुभन्दा अगाडि मलाई चाहियो यो ब्लेड। यो चाहिँ मैले पहिलादेखि पनि युज गरिराखेको हो हैन। बिचमा यसको यो चलाउनु छोडेर फेरि मैले ब्लेड मात्र चलाएँ के। तर यो चाहिँ म कति बेला चलाउँछु भने यस्तो मोटो मोटो नटहरू कट गर्ने बेलामा चाहिँ मलाई यो चाहिन्छ, किनभने ब्लेड भन्दा पनि यो मोटो छ नि त, यहाँ त ब्लेडै छिर्दैन क्या, छिप्पिएको पनि छ अनि ब्लेड नै छिर्दैन क्या, अब मोटो छ नि त यसको यो डन्ठा, त्यो भएर चाहिँ मैले यसको सहाराले म यो काट्दैछु है। यो चाहिँ मलाई पर्यो 300 हैन। यो कट गर्नेहरू कति प्राय साथीहरूले कैँची यस्तो बारेमा मलाई पर्सनली सोधिराख्नु भएको हुन्छ। यो चाहिँ हार्डवेयर पसलमा मजाले पाइन्छ। यसको चाहिँ यस्तो यो नि यस्तो हुन्छ हैन, यो यसले चाहिँ एकदमै मजाले सजिलोसँगले कट हुन्छ। अनि अर्को कुरा यो चाहिँ हातमा के हो भने यसको पत्ती के, यो किन्दाखेरि मैले यो एक्स्ट्रा फेरि यो लिएको, यो एकदमै मोटो छ, एकदमै बाक्लो छ हैन। यो किने, यो ड्यामेज भएपछि फेरि म यो चेन्ज गर्छु भनेर है, यसरी चाहिँ म एक्स्ट्रा ल्याएर राख्छु है त। आउनु सँगै मिलेर काटौँ ल। यो चेन्ज गर्नु पनि मिल्छ पत्ती भाँचिँदाखेरि। अलिकति नजिकै ल्याऊ त बाबु क्यामेरा। यसको चाहिँ यस्तो मजाले छोटो छोटो नट छ क्या, यसको चाहिँ यहाँ एकदम छोटो छोटो नट छ, यसलाई काट्नको लागि अलिकति गाह्रो छ हैन। यो फेरि एकदमै छिप्पिएको पनि प्लान्ट छ। यो म 3 लिभ्स चाहिँ यता राख्नु पर्यो भनेर सोचिरहेको छु हैन। त्यस पछाडि 1 1 नटको कट राख्नु पर्यो भनेर सोचिरहेको छु। फेरि यो जरा ड्यामेज हुन्छ होला भनेर पनि मलाई डर लागेर चाहिँ यसको 2 2 नटमा चाहिँ म राख्नु पर्यो, दुई दुईवटा यस्तो लिफ चाहिँ म राख्नु पर्यो है। यो प्लान्ट तपाईँहरू कतिलाई थाहा छ हैन, धेरैलाई मनपर्छ यो प्लान्ट भने। अब यो काट्छु ल। यसमा मैले मट्टीतेलहरू केही पनि युज गरिनँ किनभने यो ब्लेड नयाँ छ नि त, मैले चलाएकै छैन। सो त्यो भएर मैले हजुरहरूलाई यो देखाउँदैछु। यो एकदमै छिप्पिएको छ क्या, छिप्पिएको भएर चाहिँ काट्नलाई चाहिँ सजिलो चाहिँ छैन है। फाइनली मैले काटिसकेँ यो साथीहरू है। यो अगाडिको टप कटिङ चाहिँ मैले 3टा पत्तामा छोडेँ भने यो बिचको नट चाहिँ मैले 2टा पत्तामा छोडेँ। अनि यो तेस्रो यो नट चाहिँ मैले दुईटै लिफमा छोडेको छु। यो चौथो चाहिँ मैले यसरी दुईटा यो मदर प्लान्टलाई चाहिँ मैले दुईटा फेरि लिफमै मैले छाड्दैछु, किनभने एउटा लिफ अनसक्सेस भए पनि अर्को लिफको यो बिचबाट आउने हो नि त, यस्तो यस्तो बिचबाट आउँछ नि त पत्ताको चेपबाट हैन। त्यसले गरेर भरिसके दुई दुईवटै नै आउँछ होला। यदि आएन भने पनि हामीले अप्सन चाहिँ अर्को राख्नुपर्ने हुन्छ है, नत्र म यो 1 1 नट पनि कट गर्न सक्थेँ, तर यो बा पलाउँदैन कि भनेर चाहिँ मैले दुई दुईवटा लिफ राखेको छु। अप्सन हामीले छोड्नुपर्छ, अप्सन छोडेको चाहिँ राम्रो हो र हामीलाई ढुक्क पनि हुन्छ। दुई दुईवटा आयो भने त अझ राम्रो हो होइन, आएन भने एउटा न एउटाबाट त आउँछ भनेर नै हामीले अप्सनमा यो छोड्नुपर्ने हुन्छ। मैले यो कट गरिसकेको छु। कट गर्नलाई not a joke, सजिलो भएन, मलाई एकदमै पसिनै आयो। यो चाहिँ मैले रोपेको समथिङ यो 3.5-4 वर्ष जस्तो भयो होला यो रोपेको होइन, एकदमै छिप्पेको रहेछ है। आमामा हुन्छ नि, 3.5-4 वर्ष भयो। अब यसलाई यो यतिकै निकाल्नलाई सजिलो छैन है। यो चाहिँ भनेको ओहो हो बुढी अमला जत्रो जत्रो यो छ के यसको जरा। अब यो चाहिँ यतिकै निकाल्नलाई सकिँदैन। यो मैले 12 इन्चीको गमलामा रोपेको थिएँ होइन, सायद यो 12 इन्चीको गमलामा बेला बेला यसलाई मैले मलहरू हालिराखेको थिएँ। यसको पत्ताहरू एकदमै ठुलो ठुलो मलाई बनाउनको लागि अथवा चाहिँ बढाउनको लागि मैले हालिराखेको थिएँ भने यसको जराहरू आमामामा तान्दाखेरि त मभन्दा पनि लामो लामो छ क्या यसको जराहरू। तल भुइँबाट तान्दाखेरि त यत्रो लामो लामो जराहरू छ होइन। यो मैले खदा लाए जत्तिकै हुन्छ। यो निकाल्दाखेरि जराहरू हामीले भरिसके जोगाएर निकालेको राम्रो हुन्छ, किनभने यो चुट्यो भने जहाँ चुटिन्छ त्यो चुटेको ठाउँमा चाहिँ कुन्छ के है। यो खदा बराबर भइरहेछ होइन। अनि मलाई यो प्लान्टले एकदमै ह्याप्पी, एकदमै खुसी पनि दिइरहेको छ। एकदमै लभली प्लान्टमा यो मेरो पर्छ होइन। एकदमै वेल टाइपको यसको चाहिँ यो डन्ठाको डिजाइनहरू डट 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 हुन्छ। यसरी छुँदाखेरि पनि माथि हेऱ्यो भने यस्तो बुट्टाहरू हुन्छ क्या, लाग्छ नि, डिजाइनहरू हुन्छ है। अनि फाइनली यो मेरो प्लान्ट चाहिँ गमलादेखि बाहिर यसको जरा चाहिँ गएको थियो भुइँमा है। त्यो भएर पनि यो अलिकति हुर्किनु पनि पायो। मैले यसलाई मलजल पनि राम्रो तरिकाले गरेँ, टेक केयर यसको राम्रोसँगले भयो होइन। त्यो भएर पनि यो एकदम वेल टाइपले बढ्यो के। यो मैले कट गरिसकेको छु होइन। यसको म फाइनल लुक्स तपाईँहरूलाई निकालेर देखाउँछु है त। यसरी काट्नु होला तपाईँहरू पनि, नटहरू एकदमै खेरो नजाओस्, वेस्ट नहोस् होइन। एकदमै मजाले मैले अलिकति नजिकबाट हजुरहरूलाई देखाइरहेको छु। यसरी गर्नुहोस् है तपाईँहरू पनि। यो मैले कट गरिसकेको छु। यो निकाले भने पनि अब मर्ने चान्स चाहिँ छैन। यत्रो मोटो मोटो जरा छ, हेर्नुहोस् त, यत्रो मोटो मोटो जरा छ होइन। यिनीहरू चाहिँ सबै जमिनमा मुनि माटोभित्र पसिसकेछ भनेपछि यसलाई मैले यत्तिकै छोड्नु चाहिँ हुँदैन। यसलाई लट्ठी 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 लाएर चाहिँ यसलाई ठाडो ठाडो के यसको जुन आउने मेन बेबी चाहिँ अलिकति राम्रो होस् अथवा अलिकति सिधा होस् भन्नको लागि चाहिँ यसरी चाहिँ हामीले सिधा बनाएर राख्नुपर्ने हुन्छ होइन। त्यसरी पनि राख्न सकिन्छ होइन। यसलाई निकालेर मैले ठुलो ठुलो पोली ब्यागमा हालेँ भने पनि राम्रै हुन्छ। यसलाई यत्तिकै वेल तरिकाले छोड्नु पनि ठिकै हुन्छ होइन। तर भोलि पनि मैले निकाल्नै पर्ने हुन्छ। तर सबैभन्दा बेटर र छिटो चाहिँ भनेको यसलाई मैले यहीँनिर राखी चाहिँ राखेँ भने चाहिँ छिटो चाहिँ बच्चा चाहिँ दिन्छ होइन। हेर्नुहोस् त। तर अब म के गर्छु भने यसलाई यत्तिकै राखौँ भने पनि होइन, फाइनल म यसलाई निकाल्छु नै होला, किनभने यसको अब सबै कुरो सर्भाइभ भइसकेछ नि त। यति हो, यिनीहरू भयो भनेदेखि तपाईँको लगभग 2 हप्तामा यसको बेबी आउँछ भने अलग गरेर राख्दाखेरि लगभग यिनीहरूलाई 1.5 महिनादेखि 2 महिनासम्म लाग्छ कि यसको टुसा आउनको लागि चाहिँ। म यसलाई अब भोलि पनि अलग गर्नै पर्ने हो, म यसलाई अलगै गर्छु होला। यो चाहिँ एकदमै मजाले मैले कट गरेको छु। हजुरहरू पनि यस्तो नटहरू एकदमै नबिगारिकन गर्नुहोला। अनि यो ब्लेड चलाउँदाखेरि एकदमै प्रेस त गर्नुहोस् तर सिधा गर्नुहोस्, बाङ्गोटिङ्गो गर्नुभयो भने ब्लेड पत्ती भाँचिन सक्छ है होइन। तपाईँहरू पनि अलिकति होसियार तरिकाले गर्नुहोला भन्दै अब यसको म फाइनली निकालिसक्छु। यस्तो जराहरू यस्तो मजाले यो है रुट बाउन्ड भएर बसिया रहेछ, बन्द भएर यस्तो मजाले। यसमा कालो कालो कमिला पनि एक दुईवटा हिँड्दैछ। यसमा म निमखली पनि एड गर्नेछु, किनभने यसलाई मैले निकाल्नुको लागि, कट गर्नुको लागि यसलाई पानी नहालेको चाहिँ मैले 4-5 दिन भएको थियो क्या। मजाले फेरि यो गमला सुक्खा भएपछि चाहिँ कमिलाले आएर दुःख दिन थाल्छ। त्यस्तो धेरै पनि छैन, एक दुईवटा कमिला देखेँ मैले। यसमा चाहिँ मैले यो बलारीमा मैले पानी राखेँ, त्यस पछाडि यसको मैले जराहरूलाई चाहिँ ड्यामेज नगरिकन चाहिँ यो म माटोहरू पखाल्दैछु होइन। यो चाहिँ मैले किन यसो गरेँ भने यो एउटा मात्र मैले नट पनि निकाल्न सकिनँ के, त्यही भएर यसो गर्दाखेरि चाहिँ तपाईँको नचुट्टिकन केलाएर निकाल्न सकिन्छ। पहिला माटो पानीमा राख्ने, माटोलाई सबै बगाउने, अनि त्यस पछाडि यो मात्र जरा मात्र भयो भने चाहिँ निकाल्नुलाई हामीलाई एकदमै इजी हुन्छ के, सजिलो हुन्छ।
हेर्नुहोस् त, यस्तो मजाले यो निक्ल्यो है। अनि अब यसलाई चाहिँ म टक्कसँगले अहिले चाहिँ यसलाई फन्जिसाइडहरू लाएर टक्क बाल्टिनमा म डुबाएर राख्छु। यस्तो छ, बिस्तारो कट गरेर निकाल्ने। कत्रो जरा आएको के भनेको, पत्ताहरू मेरो एउटा केही भएको छैन। यसको चाहिँ उपर लामो रहेछ जरा। यो लिफको चाहिँ रहेछ, यो लामो लामो जरा चाहिँ यो नटको चाहिँ जरा छ है। यो जराहरूलाई म खासै डिस्टर्ब गर्दिनँ है, कुनैलाई पनि म कटसट केही गर्दिनँ। यसैलाई फेरि मजाले मल माटोहरू बनाएर चाहिँ म फेरि रोप्छु। यो जराहरूलाई खासै म डिस्टर्ब गर्दिनँ, किनभने भोलि के थाहा होइन, फेरि मैले कट गर्नुपर्ने हो कि, त्यो भएर पनि म यसलाई कट गर्दिनँ। फाइनली मैले एउटाबाट चाहिँ चारवटा बनाइसकेको छु होइन। हेर्नुहोस् त, यस्तो मजाले मैले बनाइसकेको छु। अब यसलाई म मजाले रोप्छु। पछि यसको सर्भाइभ भइसकेपछि हजुरहरूलाई म भिडियो बनाएर फेरि अवश्य पोस्ट गर्नेछु। कस्तो लाग्यो मेरो भिडियोहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ नयाँ साथीहरू आइराख्नु भएको छ, मेरो यो भिडियोहरू फुल वाच गरिदिनु होला। ओके साथीहरू, बाई। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि बजाइदिनु होला है त। गले गले।